घरतिर बसेपछि त काम त के हो के हो, ल यो काम भ्याइयो भने अर्को काम निस्किहाल्छ, फेरि ल भ्याइयो भने अर्को काम निस्किहाल्छ कि।
अच्छा।
नि मेरो घरतिरको चाहिँ डाँडा काँडाहरू है। तर मैले होइन पहिला विदेशमा हुँदा नि भनिरहन्थेँ, अहिले नि त्यही भन्ने हो भन्ने। कामलाई चाहिँ सानो ठुलो सोच्नु हुँदैन, जे हुन्छ त्यो चाहिँ गरिहाल्नुपर्छ कि, झ्यापझुप गरिहाल्नुपर्छ। आहा।
बस बेटा, बहुत बढ़िया मुन्ना।
Hello everyone, welcome to my new blog. अनि मेरो ब्लगमा सबैजनालाई स्वागत छ अनि सबैजनालाई नमस्कार है। अनि हजुरहरूलाई के कस्तो छ आइयो, सबैजना सन्चै हुनुहुन्छ होला, सन्चै रहनुहोस्, आफ्नो फ्यामिलीमा बस्नुहोस्, खानुहोस्, रमाउनुहोस्। हामी त आइसक्यो, म त आइसकेँ घरमा होइन, एक महिना भइसक्यो आएको नि। छोरीसँग टाँसिएर बसिरहेको छु नि त। गुजी आएछ, डराएर आएको झुसिल किरा यहाँ यस्तो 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 किरा आइदिएपछि अनि डराउँदा है, डराउँछ। लास्टै के घरतिर आइसक्यो कामको काम है, विदेशमा लास्टै काम भने झन् घरतिर झन् उत्पातै काम हुने कि थकै होइन भयो नि। विदेशमा काम गरेको र यहाँ गरेको चाहिँ अलग्गै हुन्छ नि त। आफ्नो घर फ्यामिलीमा भन्छ आफ्नो ताजा ताजा खाना पाइन्छ, यताउति हुन्छ होइन, त्यही हो कि रमाइलो चाहिँ, नत्र त काम त उस्तै हो कि। त्यही विदेशमा पैसा अलि धेरै कमाउँछ भने मात्रै त्यो लोभ लालच देखाउनलाई हो त्यति दिने, नत्र कमाउने त्यस्तै नै दुःख गर्ने चाहिँ आफ्नो देशमा नि कमाइन्छ है।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो?
अनि एक अस्ति चाहिँ है एक दुई दिन चाहिँ पानी आइरहेको थियो, आज चाहिँ घाम लाग्यो फेरि टलल्ल है। यो मैले चाहिँ मेरो है यता ढलान गर्न थिएँ, यता केरा बारी सारी सबै फाँडेको, यता सिँढीहरू पनि बनाएँ। सिँढी चाहिँ देखा छैन होइन, अरू कर्सो सर्सो त देखाइसकेँ मैले। इ कुन्टुरो आयो, कुन्टुरो आयो, म्याउ गरिदेऊ न म्याउ, यस्तो माया लाग्छ छोरछोरी भनेपछि छोरछोरी है। अनि यता काम गर्दैछु है, अनि त्यो कामसाम भ्याइयो, यो बालुवाहरू तल आउँछ, यता सरसफाइ गरेर। अनि फेरि आजबाट अब खेतमा नि मकै छर्ने बेला भइसकेछ कि। गाउँघरतिर बसेपछि त काम त के हो के हो, ल यो काम भ्याइयो भने अर्को काम निस्किहाल्छ, फेरि ल भ्याइयो भने अर्को काम निस्किहाल्छ कि।
अच्छा, हमको सिखा रिया।
तर त्यस्तो पैसा कमाउने काम चाहिँ हुन्न गाउँघरतिर होइन, बजारतिर जस्तो। अब जे जस्तो भयो भने आफ्नो भने आफ्नै हो नि त, त्यही भएर काम भन्ने चिज गराउनुपर्छ। भर्खरै मल खनेर है, खुट्टा नि यस्तै गोबरै गोबर सबै कालै छ, यस्तो छ। अनि छोरीले चाहिँ मोबाइल अठाउनलाई उ उ गरेर राख है एकछिन, ल अहिले देखाउँछु है म है। यी अब त चैत वैशाख लाग्यो है, पात झरेर नि यस्तो रुख के यस्तो दामी हुने नि। छडा सानो मान्छे आमामामा यस्तो दामी हुन्छ नि रुख, यस्तो दामी हुन्छ के। अनि मेरो घरतिरको चाहिँ डाँडा काँडाहरू है, अहिले अस्ति नै अस्तिको भिडियोमा चाहिँ तुएलो लाएर है देखेको थिएन राम्रोसँग, अस्ति पानी परेदेखि चाहिँ अलिक क्लियर भयो कि यस्तो डाँडा काँडाहरू मस्त छ। छडा त एकचोटि सानो मान्छे
मजा आया।
ए ऊ पारीतिर खेत हो, यस्तो रमाइलो छ नि अनि डाँडा काँडै रमाइलो है। अब पात सात झरेर फेरि नयाँ पात पलाउने बेला भइसक्यो। अनि यो मेरो घर चाहिँ मैले कतिपल्ट देखाउनु, फेरि बाख्रो ब्याएर बसेँ, बाख्रो ब्याएर बसेँ त मुनि छिन् मुनि, हिजो भर्खरै बिहा, छोड्दै छोड्दैन, खुब माया लाग्दो रहेछ। यो चाहिँ यही हो माउ, खुब माया लाग्ने होइन। अनि यो मेरो काम चाहिँ अलिकति देखाएको थिएँ अस्ति नै। यस्तै घरतिर बसेपछि यस्तै काम गर्ने बस्ने यस्तै। यहाँ चाहिँ घरमा पानी छिरेर है खुब हुन्थ्यो, यो ढलन सलन गरियो ढुक्क। अब आनन्द भयो, जत्रो पानी पऱ्यो नि सलल्ल आएर बगिहाल्छ, यता गइहाल्छ। हावा चल्यो सर हावा। आइ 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 हुक्का माटो खाने फेरि हो, माटो खाने हो, खाँदैन है, आऊ आऊ खाँदैन मेरो सानो मान्छेले। यस्तो हो कि यता आऊ त, छोड्दै छोड्दैन है, त्यही भएर डराउँछ मसँग चाहिँ माटो साटो खाने यताउति लिइहाल्यो भने फालिहाल्छ, खाएन बाबा हो कुद्दा पानीले कुल्ला गर्दै फाल्छ। अनि घरमा लोकल कुखुरा थिएन भनेर है त्यो भाले ल्याएँ, गुजुमुजे यो ल्याएँ गरेकै यहाँ मल खनेको अघि यो खेतमा बोक्नलाई सबै गरिदिएँ कि सबै खोरेर उत्पातै मचाउने के, उत्पातै मचाउने हो कि के गर्ने हो है।
हमारे यहाँ ऐसा ही होता है।
अनि अघि मैले भनेको थिएँ यहाँ सफाइ गर्नु छ कि, यस्तो यहाँ फोहोर छ होइन, यहाँ पुरा सफाइ गरेर अनि यहाँ बालुवाहरू राख्नु छ, बालुवा सिमेन्टीहरू स्याट्ट यताडी यताडी भल कटाएर सेट्ट पानी उ गरेर यहीँ हो। यस्तो अब काम धेरै छ, काम धेरै छ। हामी बाउ छोरीको, छोरीले कामै गर्नु दिँदैन, फकाइ फकाइ गरिरहेको छु। कपडा यहाँ यस्तो फोहोर बनाएको है। अनि हाम्रो चल्ली यता पनि छन् है, यता पनि छन् हाम्रो चल्लीहरू, हिजो ल्याएको है। यस्तो मैले खोर बनाएदेखि अस्ति अस्ति नै ल्याउन खोजेको थिएँ, पाउँदै नपाएर ल्याउँदै ल्याएको थिइनँ, आज चाहिँ लिएर आएको छु। ल लगाउ त यो नि, आफै गर्ने हुन्छ, जे पनि आफै गर्ने हुन्छ। ल यस्तो हुन्छ नि, टाटो मान्छे चाहिँ अलिक माटो खाने भएर हुन्छ कि। यही यो खोर चाहिँ बकाइदाको बनाइदिएछु मैले होइन। काम भने चाहिँ जे पनि गरिन्छ कि, खेत रोप्ने, खेत गर्ने, जोत्ने, खन्ने होइन, यस्तो मलसल बोक्ने जे पनि हो क्या। तर मैले होइन पहिला विदेशमा हुँदा नि भनिरहन्थेँ, अहिले पनि त्यही भन्ने हो भन्ने। कामलाई चाहिँ सानो ठुलो सोच्नु हुँदैन, जे हुन्छ त्यो चाहिँ गरिहाल्नुपर्छ कि, झ्यापझुप गरिहाल्नुपर्छ। आहा यस्तो आफ्नो देश भनेको आफ्नो देश हो। अब अरू त विदेशतिर भएको भए यता रुख बिरुवा केही हुन्थेन, तातो हावा आउँथ्यो, कहाँ गएर भन्यो लो हो भन्थ्यो, आत्तिएर है पसिनाले खलखल्थ्यो। आफ्नो त यहाँ जति काम गरे नि अगाडि अगाडि यत्रो यत्रो रुख छ है, यत्रो यत्रो रुख छ, सर्र हावा आइरहन्छ है। आफ्नो देश आफ्नो ठाउँ भनेको आफ्नै ठाउँ हो क्या। घाम पनि मजाको लागिरह। अनि बाबु नानीहरू छन् होइन, मम्मी बाबा त उतै इन्डियातिर हुनुहुन्छ अहिले, आउने बेला हुन लाग्छ अब। अनि बाबु नानी स्कुल पढ्न गएछन्, अनि बुढी चाहिँ घाँस काट्न गएको कि। नजाऊ भन्दा पनि मान्दैन, खालि हिँडै हिँडै गर्न खोज्छ, हिँडै हिँडै गर्न खोज्छ। अनि अब है यस्तै हो के। म चाहिँ हरेक होइन मेरो भ्लग हेर्न के भन्न चाहन्छु भने होइन, इन्टरटेनमेन्ट नै होस् है। म चाहिँ विदेश गएर भोगेर आइसकेको नि त, जे होइन कामलाई चाहिँ सानो ठुलो लेबर मिस्त्री जे पाउनुहुन्छ होइन त्यही गर्नुहोस्। ए अफिसमा मात्रै भनेर अलि राम्रो काम मात्रै भनेर त्यस्तो हुँदैन, जे काम हुन्छ त्यो झ्यामझुम गर्नुपर्छ। यहाँ मैले घर आएदेखि कम्तीमा नि 45-50 हजारको काम गरिसकेँ। अरूलाई के ठेक्का दिएर गर्न लागेको भए, पैसा तिरेको भए 45-50 हजार त जान्थ्यो कि थोरैमा नि। मैले आफै यत्रो काम गरेँ एक महिनामा, एक महिनाभित्र मैले यत्रो काम गरेर नि अझ नर्मल कामहरू होइन, दाउरा बोक्ने मोल बोक्ने छोडेर यो अलिकति होइन केराघारी फाड्ने, कुखुरा खोर बनाउने, ढलान सलान बनाउने, सिँढी बनाउने गरेर यतिमा मैले 50 हजारको काम गरेँ एक्लैले एक महिनाभित्रमा। अनि एक महिनाभित्र 50 हजार कमाउनु भनेको थोरै होइन नि त नेपालमा है। त्यही भएर कामलाई चाहिँ सानो ठुलो नसोच्नुहोस् कि, जे पनि गर्नुहोस्, लेबर पाउनुहुन्छ गर्नुहोस्, मिस्त्री पाउनुहुन्छ गर्नुहोस्, प्लास्टर गर्नुहोस्, ढलान गर्नुहोस् होइन। नेपालमा यदि बसेरै केही गर्छु भन्ने आँट छ भने चाहिँ, गर्छु भन्ने मनमा छ भने चाहिँ हरेक काम सिक्न चाहिँ जरुरी छ है दाजुभाइहरू दिदीबहिनी होइन, जसले पनि हेर्नुभएको हरेक काम सिक्न चाहिँ जरुरी छ कि। त्यही भएर कामलाई चाहिँ सानो ठुलो नठान्नु होला कहिले पनि। अनि आहा यस्तो क्या हावा भनेको अरू त त्यस्तै हो, पानी आएपछि चाहिँ ऊ डाँडा काँडाहरू चाहिँ यस्तो दामी देखिन्छ कि है, हरियाली सर्रा गाहा। टोपी नि है, पख त पख त एकछिन हल्लाइदियो, यस्तो सर्र हरियो देखिन्छ क्या ऊ वहाँसम्म। यस्तो बाँदर आयो नि त है, डराउँछ खुब। अघि त बाँदर यहीँ आइदियो त मकै खानालाई, मकै लहर्दा आज दिनभरि फेरि बाँदर लहर्ने यताउति गरेर नत्र अहिले चाहिँ बालुवा राखेर भ्याइसकेको थिएँ कि बाँदर लहर्दैमा हैरान। मकै छ अनि मकै खान आउँछ। अघि त्यही ढलानमा पानी हालिरहेको नानीलाई यहाँ आएर मकै खाइदिएछ, डरले फिलिली गइरहेको थियो, सातो गइगयो। अनि त्यही होइन, अब धेरै नभनौँ। अनि भिडियो चाहिँ अन्तिमसम्म सबैजनाले हेरेर साथ सपोर्ट गरिदिनुहोस्।
अनि भिडियो कस्तो लाग्छ लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला हैन। कामलाई पनि सानो ठुलो नठान्नुहोस्, जे पाउनुहुन्छ त्यही गर्नुहोस्। मेरो भ्लग कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोस्। नेक्स्ट भ्लगमा भेटौँला। आजलाई यति नै। जय नेपाल, जय फिटनेस।